Hi, good morning everyone. 2082 सालको बडा दशैंको पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यस बडा दशैंको पावन घडीले सम्पूर्ण महानुभावहरूलाई सुख, शान्ति, समृद्धि र हौसला प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। साथै देशमा रहेको विद्यमान राजनीतिक र सामाजिक गतिरोधको अन्त्य गरी नेपालमा सुख, शान्ति, समृद्धि र दिगो विकासका मूल्य मान्यता र राजनीतिक एजेन्डाहरू सार्थक हिसाबले शान्तिपूर्ण रूपमा सफल हुन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथसाथै आम नेपाली जनसमुदायको हक, हित र अधिकारका निम्ति अन्तरिम सरकार संवेदनशील होस् भनी प्रार्थना गर्न चाहन्छु। आम नेपाली जनसमुदायको हक, हित, अधिकार, न्याय र राजनीतिक सामाजिक स्थायित्वका निम्ति निरन्तर रूपमा अगाडि बढ्ने प्रेरणा बडा दशैंले प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै नेपाली जनताको हक, हित, अधिकार र न्यायका निम्ति अन्तरिम सरकार सफल होस् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। It moment and generation moment is so many important and historical moment. So we can believe to this government that things able to will have not objection. We can confidently from side on the lead. So we want correction to the Federal Democratic Republican Constitution that things able to so many have the issues. So new generation solve to the new agenda and issues also. So new generation want to develop Federal Democratic Republican Constitutions, and new generation can develop to our society and economic growth also. Thank you so much. I love you guys. Have a nice day.